हेर्छौ कति कति यो थोतेको बिग्रिसक्यो मती।
है,
हे भगवान, राम राम। हजुर सुन्नुभयो?
अहिले चाहिँ सुनिरहेको छु।
तपाईँ दाँत हाल्यो क्या नयाँ?
सबले त्यो दाँतको खोजी चाहिँ किन हुन्छ है?
खोइ गर्नु त।
यहाँ सुन्नु न,
हजुर।
हजुरभन्दा आउनु हजुर आउनुभन्दा पहिले एकजना दिदी आउनुभएको थियो, दिदी भनौँ, अहिले मैले राम्रोसँग चिनेको थिएन। उहाँले पनि दाँतै सोधिरहेको थियो क्या।
अनि हजुरको दाँत मनपर्छ होला, त्यही भएर होला नि।
दाँत मात्रै भएको आँट चाहिँ नभएको भयो भने चाहिँ फेरि ए नमार्दो रहेछ भन्ने हो यी नानीहरू हुन्।
म त भन्दिनँ है।
मसँग चाहिँ दाँत चाहिँ छैन, आँट चाहिँ फेरि
खोइ कस्तो आँट देखाउनु त, आँट हेरौँ कस्तो रहेछ।
रन्काइदिन्छु। हजुर,
आँट देखाउन हेरौँ कस्तो रहेछ।
आँट देखाउनलाई त केटाहरू भन न हौ।
केटाहरूले के भन्ने हो र, केटीहरू नि छन् नि यतातिर।
अनि दिदी बहिनीहरूले त रिस गर्छ मलाई त। त्यो एउटा गीत बनाएदेखि बनाएको थिएँ कि मैले, बङ्गाली सोल्टी पाकिस्तानी भेना सबैजना दिदी बहिनी उस्तै त थिएन भन्दै थिएँ मैले भन्न चाहिँ, तर बुझेन सबले।
गाइस कुरा। वाह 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 वाह, बुझ्दा त बुझिनँ मैले के भन्यो हो।
कहाँ बुझ्छ त, रिस चाहिँ गर्छन्। तर मैले सबैलाई भनेको त थिएन होइन। दिदी बहिनीले अलिकति रिस गरेपछि अलिकति
तरुनी पनि
मैले गीत पनि घरि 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 तल घरि माथि गीत पनि बनाउँछु
हेर्छौ कति कति यो थोतेको बिग्रिसक्यो मती।
है।
हे भगवान, राम राम।
बिग्रे पनि मती चलिरहन्छ फेरि स्पिडमा 100 जतिको गति। कुनै
केटी हो यो थोतेलाई बङ्काबङ ठोकिदिने हो, तिम्रो गति एकछिनमै रोक्दिन होइन। के गर्छ केटी हो? हाँस्ने कहाँबाट हो?
अलिक बुझ्ने गरेर भन्नु न, हामी रिप्लाई गर्न नसक्ने मान्छे हो र।
ए बुझ्ने गरी भन भने त अनि ठ्याक बुझ्ने गरेर भन्नु भने त दाइ खत्तम भइहाल्छ नि।
त्यो थोतेको बिग्रेछ मतीकै रिप्लाई गरिदिनु के अझै।
भयो हजुर, धन्यवाद, नमस्ते, ढोकिदिया।
पहिला पहिला बाजेकोमा जान्थ्यौ बजै सती, आजकलको केटीहरूले गर्छन् अलि अति, खोज्छन् अहिले केटाहरूलाई छोडेर सबै लाखौँपति। I love you भन्दा पनि सुन्दैन एक रति।
वाह वाह वाह,
लास्टमा फेरि सुन्नु न, ए भाइ त्यो त बोल्न नबोल्न कान्छा भन्नै बोलेको छु।
काम छैन यो दाइको काम।
तिमी
तपाईँ त
कुवायो भनेको तिमी त गीत गाउनेमा एकदम खतरा मान्छे हो नि होइन?
को हो तपाईँ? हजुर।
तपाईँ हो, म सुनिरहेको हुन्छु।
ए
सुन्दा पनि पहिला पहिला मैसँगै गीत गाउँथ्यो।
नाटक तपाईँसँग कहिले गाइछ म
त एउटा हानिदियो, दोहोरी हानिदियो, म्या कसम हानिदियो।
हान्दिनँ म त। के हो दोहोरी भने?
पहिला हान्ने थियो त हौ।
के हो थोते दाइ दोहोरी भने?
दोहोरी भनेको कस्तोलाई दोहोरी भन्छ? एकोहोरोलाई नहुने, अनि तिमीले पनि दिनेलाई दोहोरी भन्छ।
खोइ गाउनु त।
घरि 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 तल घरि माथि दुईजना बराबरी गर्नुपर्छ, त्यसलाई दोहोरी भन्छ।
कसमै यो दाइले के भन्यो, छेउ न छेउ बुझी न टुप्पा बुझेँ क्या फेरि मैले। भगवान्,
बुझ्ने बेला भएको छैन नानी, तिमी धेरै आतुर नगर, पछि बुझ्छौ। जब 20-25 वर्ष हुन्छ नि बुझ्न थाल्छ। दाइले यो बेला त्यो पो भनेको रहेछ त। तिमी के पिइरहेछ
रक्सी के पिउने हो र?
हजुर?
हान्नु त एउटा।
हान्नु न त नि।
दाइ भन्ने त बहिनीलाई कसरी दोहोरी हान्ने हो?
दाइ त अनि के हो त नि, दाइ नभए।
दाइ दाजु बहिनी त कसरी दोहोरी हान्न मिल्छ त नि? दाजु बहिनीको दोहोरी पनि छ, छैन भन्ने होइन कि
आमामामामामा।
हान्यौँ।
के हान्ने दाइ?
दाजु बहिनीको दोहोरी पनि छ, छन चाहिँ त्यो तिजामा लिन जाने, तिजामा पर्खिरहने, दिदीलाई सासूले नपठाउने खालको।
सुन के? खै गाउनु त।
गाउँदैन, सुनेको मात्रै हो। ट्याप ट्याप गरौँ है गाइजहरू।
यस्तो पानामै मेरो त 20।
हाम्रो अप्सराजी धेरै, उहाँसँग म पहिला बोलिरहन्थेँ, उहाँले बिर्सिनु भयो होला सायद।
चिन्छु चिन्छु, मैले हजुरलाई राम्रोसँग चिन्छु, यसो गफ हानिदिएको मात्रै हो।
पहिला मलाई सोल्टा भन्थ्यो, आजकल दाइ बनाउनु थालेछ।
आयो मामा, कति हाँस्नु।
हाँस्ने होइन, म यथार्थ बोले हो। पहिला तपाईँले सोल्टा भन्थ्यो मलाई।
पहिला तपाईँको बिहे भएको थिएन, अहिले बिहे भयो। Thank you नभन, thank you baby, चुप्पा, I love you.
पहिला म जहाँ थियो अहिले पनि त्यहीँ छु।
हो र?
पहिला म बुके चप्पल भनेको बुझ्दैन होला, हात्ती छाप चप्पल लाएर हिँड्ने मान्छे थियो, अहिले पनि त्यही लाउँछु।
बधाई छ। खोइ देखाउनु त हेरौँ।
अब चप्पल देखाउनै पर्ने हो भने त नखोल्दै जानु।
भोबा दाइ नदेखाउनु होस्, छोडिदिनु।
होइन, यथार्थ बोलेको हो।
ठिक छ ठिक छ। गाइस ट्याप ट्याप हानौँ है सबैजनाले।
भित्रै लाउने चप्पल चाहिँ देखाउँछु है मैले, बुके चप्पलै हो। टाउको भुइँमा टेक्न त साला जुत्ता छैन टाउको।
भन्नु है छिटो, टेक्नुहुन्छ कि नै?
अब कसरी के भन्ने हो त मैले,
कि डोरी लाउनुहुन्छ घाँटीमा? म गएँ बस्न।
केही पनि गर्दैन। तपाईँ अहिले चाहिँ हारेर गयो क्या।
नाटक नआउनु न नाटक।
मेरो यहाँ 4जना किङ आइसक्यो।
100चोटि है दाइ उठबस गर्ने, 100चोटि। बस न सबु, तिमी नजाउ न यार।
म त मजा गरेको, म त जानु लाग्यो भाइ। ल इलामेली Solti, welcome brother, thank you so much. सबैजनाले ट्याप ट्याप गर्नु भन्दा पनि गर्दैन राणाहरू, कमसेकम स्क्रिनमा छुँदा पनि हुन्थ्यो होला हौ। 600जना 6 1800 त हुन्न ट्याप ट्याप।
डराउनु भयो तपाईँ? छ्या।
गिफ्ट त माग्यो भने त एउटा फुल पनि मागेको हुन्न क्या मैले।
अँ थोरै दाइ डराउनु भयो?
हजुर डराउनु त किन डराउनु हौ?
मसँग गेम जिताउने तिमीले। फेरि भगवान्।
के के गर्ने रे?
50 चोटि उठबस गर्ने अनि टाउकोले भुइँमा टेक्ने अनि माथि कस्तो हो, टाउकोले भुइँमा टेकेर बस्ने, उपर खुट्टी लाएर।
ओके तिमीले भनेको यो भयो होइन? मैले यहाँ सुन्नु न, त्यो मैले गरिदिन्छु, नो प्रब्लम।
अँ
50 चोटि उडोस गर्नु साला, पहिला कका के किन्न आउँदा पनि 50 चोटि उडोस गरेको मान्छे हो म। दुई कक्षामा पुग्दा पनि मलाई कका के आउँथेन क्या। अनि त्यही भएर 50 चोटि उडोस गर भन्थ्यो सरले, गरे हो। एगेन अब लगभग लगभग 27-28 वर्षको रिमाइन्डिङ भनौँ न, फेरि गरौँ न, नो प्रब्लम। हामीले जित्यो भने तपाईँले के गर्नुहुन्छ?
म नाच्छु।
यात्रा नाच्न मात्रै दिन्छ त, तिमीले पनि त्यही गर्ने हो।
के गर्ने भन्नु न त, के गरौँ?
त्यो टाउको तल खुट्टा माथि
अह
के को अह हो,
त्यो त अप्सनमै छैन, केटीलाई र केटालाई एकै पनि।
त्यही हो क्या। अरूलाई दिनलाई सजिलो हुन्छ, गर्नलाई अप्ठ्यारै हुन्छ। 50 चोटि खतरा खतरा उडबास, पनि अप्सन भन्ने एउटा।
भन्नु न।
50 चोटि उठबास अनि खुट्टा टाउको तल खुट्टा माथि।
त्यस्तो त गर्दैन म त।
डगी बन्ने,
म बाइक गएँ।
डगी बनेर।